नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले इपिएस 2025 को चाहिँ बुकको च्याप्टर 7 को चाहिँ कोरियन टु नेपाली मिनिङ लिएर उपस्थित भएको छु। ल आउनुहोस्, आजको लेसन सुरु गरौँ। खेजल भनेको छ। खेजल भनेको ऋतुहरू भयो। खेजल कोरियामा चाहिँ चार किसिमका चाहिँ ऋतुहरू हुन्छन्। तातुथादा, तातुथादा भनेको न्यानो हुनु, मौसम न्यानो हुनु भन्ने भयो। थप्ता गर्मी हुनु, थप्ता, थप्ता मुदप्ता भन्ने हुन्छ है। थप्ता भनेको चाहिँ गर्मी हुनु, अनि त्यो थप्ताको अगाडि मुदप्ता भयो भने, मु थप्यो भने चाहिँ अति गर्मी हुनु भन्ने हुन्छ। छुप्ता, छुप्ता भनेको जाडो हुनु, छुप्ता भनेको जाडो हुनु। छुई भन्यो भने चाहिँ जाडो मात्रै हुन्छ है। त्यसपछि सिवन हादा, सनसन हादा भनेको शीतल हुनु, सिवन हादा अथवा सनसन हादा भनेको चाहिँ शीतल हुनु भन्ने अर्थ लाग्छ। र त्यसपछि फोम भनेको वसन्त, वसन्त ऋतु, वसन्तयाम। यरुम भनेको गर्मीयाम अथवा ग्रीष्म ऋतु पनि भन्न सकियो, समर। खाउल भनेको शरदयाम अथवा शरद ऋतु। त्यसपछि ख्यौल भनेको चाहिँ हिउँद अथवा जाडोयाम, विन्टर भन्न सकिन्छ। स्विप्ता भनेको सजिलो हुनु, स्विप्ता यो विशेषण पनि हो। अरेप्ता गाह्रो हुनु। त्यसपछि छागाप्ता, छागाप्ता भनेको चिसो हुनु, चिसो हुनु। त्यसपछि तुगप्ता भनेको तातो हुनु, यसरी स्पर्श गर्दा भनेको चाहिँ चिजवस्तुहरू चाहिँ छुँदा चिसो तातो हुनु भन्दा चाहिँ छागाप्ता र तुगप्ता लाग्छ। मौसम चिसो हुनुलाई चाहिँ छुप्ता, मौसम गर्मी हुनुलाई चाहिँ थप्ता हुन्छ। नमु भनेको धेरै, ज्यादै भन्ने हुन्छ। छोगुम भनेको थोरै अथवा अलिकति, छोगुम, छोगुमको सर्टकट छोम पनि हुन्छ है, छोम अलि यसो भन्ने हुन्छ। यङ भनेको अङ्ग्रेजी भाषा, यङ अ भनेको अङ्ग्रेजी भाषा। अत्यो भनेको कस्तो छ, अत्यो भनेको कस्तो छ। छादा छागाप्ता भनेको चिसो हुनु, छादा छागाप्ता भनेको के त चिसो हुनु। नाल्सी, नाल्सी भनेको मौसम, नाल्सी भनेको मौसम। माक्ता, माक्ता भनेको सफा हुनु, माक्ता भनेको सफा हुनु। हुरिदा, हुरिदा भनेको बादल लाग्नु, बादल हुनु, धुम्म पर्नु हैन, मौसम चाहिँ बदलेर पानी पर्ला जस्तो जस्तो हुनुलाई चाहिँ हुरिदा भनिन्छ। नाल्सीका छोत्था, नाल्सीका छोत्था भन्नु पर्यो मौसम राम्रो हुनु भन्ने हुन्छ यसको अर्थ। नाल्सीका नाप्पुदा भनेको चाहिँ मौसम खराब हुनु, नाल्सीका नाप्पुदा भनेको रहेछ मौसम खराब हुनु। फारामी फुल्दा, फारामी फुल्दा भनेको हावा चल्नु, हावा बहनु भन्ने अर्थ लाग्यो। नुनी ओदा भने हिउँ पर्नु, नुनी ओदा, नुनी नेरिदा पनि भनिन्छ है। फिगा ओदा, फिगा नेरिदा यो दुइटै लाग्छ। ए फिगा ओदा भने पानी पर्नु, अनि फिगा नेरिदा पनि भनिन्छ पानी पर्नुलाई। फिगा खुछिदा भनेको चाहिँ पानी पर्न रोकिनु, आकाशको पानी पर्न रोकिनु। नुनी खुछिदा भनेको हिउँ पर्न रोकिनु, यो फी र नुनमा चाहिँ खुछिदा लाग्छ कि रोकिनु भन्ने अर्थमा। मानी भनेको धेरै, मानी भनेको धेरै, छङमाल भनेको साँच्चै भन्ने अर्थ लाग्छ, छङमाल भनेको साँच्चै। त्यसपछि अगाडि बढौँ। फ्यल्लो, फ्यल्लो भनेको खासै, र यसको अर्को अर्थ पनि लाग्छ है, अनुसार। जस्तै फ्यल्लो भनेको खासै, नेगेटिभमा खासै भन्ने अर्थ लाग्यो। अनि खुगी ब्यल्लो यसरी चाहिँ लाग्यो भने त्यसको चाहिँ अनुसार भन्ने हुन्छ। खुगी ब्यल्लो भनेको चाहिँ साइज अनुसार भन्ने हुन्छ। यबसेयो भनेको फोनमा हामीले हेलो, फोन उठाएर चाहिँ हेलो भन्ने हेलो हो। साङथे भनेको अवस्था, साङथे, साङह्वाङ, ख्यङ, साहाङ भनेको अवस्था भन्ने अर्थ लाग्छ। फुजङहाम भनेको नकारात्मकता भन्ने, नकारात्मकता भन्ने हुन्छ। थान्सनी भनेको सरल रूपमा, सामान्यतया भन्ने हुने अर्थ लाग्यो। उइजी भनेको इच्छा शक्ति, उइजी भनेको रहेछ इच्छा शक्ति। खुगे छखेसयो, खुगे छखेसयो त्यो राम्रो हुनेछ भन्न खोजेको। सा गेजल भनेको चार ऋतु, सा भनेको चार, गेजल भनेको ऋतु, चार ऋतु, इरी सामसाको सा अनि खेजलको गेजल, बिचमा गएपछि त गे भन्नु पर्यो। अनि फतकोत भन्ने चेरी फुल, फतकोत भनेको चेरी फुल होइन, त्यो फुल छ नि चेरी फुल, सेतै अनि पिङ्क कलरको यस्तो हुने फुललाई चाहिँ के भन्छ चेरी फुल। यङसान होङ भनेको अजलिया फुल, यो पनि फुलको नाम भयो। यङसान होङ भनेको। आरुमदाउन भनेको सुन्दर हुनु, मनमोहक हुनु, मनमोहक भएको भन्ने हुन्छ, नजुनेपछि एकको सुन्दर अथवा मनमोहक भन्ने हुन्छ। कोची फिदा भनेको फुल फुल्नु, कोची फिदा भनेको फुल फुल्नु। फम्माजी, फम्माजी भनेको वसन्त ऋतुको स्वागत भनेको है। फम्माजी भनेको के रहेछ? वसन्त ऋतुको स्वागत। त्यसपछि कोतखुग्यङ भनेको फुल हेर्नु, फुलको अवलोकन गर्नु भन्ने अर्थ लाग्छ। छुलगिदा, छुलगिदा भनेको मजा लिनु, रमाउनु भन्ने अर्थ लाग्छ। छाङमा अथवा छाङमाछल भनेको चाहिँ छाङमा अथवा छाङमाछल भनेको चाहिँ मनसुनी, मनसुन हैन, अर्थात् वर्षायाम भन्ने अर्थ लाग्छ। मुदवी, मुदवी भने तातो, गर्मी, अति गर्मी भन्ने अर्थ लाग्छ मुदवीले। हेब्यन भने समुद्री किनारा, हेब्यन, फादाका, हेसुयोक्चाङ भनेको चाहिँ समुद्री किनारा भन्न खोजेको है। खेखोक भनेको चाहिँ भ्याली अथवा उपत्यका, वरिपरि चाहिँ पहाड भएको बिचमा समतल भएको भागलाई चाहिँ खेगोक भनिन्छ है, खेगोक। यल्दे यारो भनेको चाहिँ 25 डिग्रीभन्दा बढी तापक्रमको चाहिँ गर्मी रात, 25 डिग्रीभन्दा माथि गएपछि अलिक गर्मी सुरु हुन्छ होइन, त्यसलाई चाहिँ 25 डिग्रीभन्दा माथिको चाहिँ गर्मी रात अथवा त्यो तापक्रमको त्यो रातलाई चाहिँ यल्दे यारो भनिन्छ है। छामुल सल्छी हादा भनेको राम्रोसँग नसुत्नु भनेको है। छामुल सल्छी हादा भनेको राम्रोसँगले नसुत्नु। सिवन हादा, सनसन हादा भनेको शीतल हुनु, सनसन हादा शीतल हुनु। इयजिदा भनेको जोडिनु, जारी रहनु, क्रमशः आउनु भन्ने अर्थ लाग्यो। ह्यङ ह्यङ सेक्सेगुरो भनेको विभिन्न रङमा भनेको है, ह्यङ ह्यङ सेक्सेगुरो भनेको विभिन्न रङमा। खोप्ता, खोप्ता भनेको सुन्दर आकर्षक हुनु, खोप्ता भनेको चाहिँ सुन्दर आकर्षक हुनु। अनि मुलदुल्दा, मुलदुल्दा भनेको रङ्गाउनु, मुलदुल्दा भनेको रहेछ रङ्गाउनु। खोप्के मुल्दन भनेको सुन्दरसँग रङ्गिएको अथवा रङ्गाइएको पनि भन्न सकिन्छ। र अब त्यसपछि अगाडि जाउँ। थानफुङ भनेको त शरद ऋतुमा चाहिँ रातो पहेँलो रुख हुन्छ, त्यो रुखको पात चाहिँ फेरिएर चाहिँ रातो पहेँलो हुन्छ शरद ऋतुमा, त्यसलाई भनिन्छ थानफुङ। अनि त्यो रातो पहेँलो हुनुलाई चाहिँ फेरि थानफुङी थुल्दा भनिन्छ है। फोगी उहे भनेको हेर्नको लागि भनेको, फोगी उहे भनेको हेर्नको लागि, गी उहे, गी उहे स, गी उहाय भनेको हेर्नको लागि। यहेङल तनादा, यहेङल तनादा भने भ्रमण अथवा यात्रा गर्न जानु भन्ने अर्थ लाग्छ। उन्दोङहोए, उन्दोङहोए भनेको खेलकुद प्रतियोगिता, उन्दोङहोए भनेको चाहिँ खेलकुद प्रतियोगिता भन्ने हुन्छ है। हाक्यो भनेको विद्यालय, स्कुल, कलेज होइन, यस्तोलाई चाहिँ हाक्यो भनिन्छ। छुक्चे, छुक्चे भनेको महोत्सव, उत्सवहरूलाई चाहिँ छुक्चे भनिन्छ। छुङ्योहादा भनेको महत्त्वपूर्ण हुनु, छुङ्योहादा भनेको के रहेछ महत्त्वपूर्ण हुनु। हेङसागा यल्दिदा भनेको कार्यक्रम आयोजना गर्नु, कार्यक्रम ओपन गर्नु, खुलाउनु भन्ने अर्थ लाग्छ। यङहा, यङ भनेको शून्य, हा भनेको तल, शून्यभन्दा तल चाहिँ तापक्रम जान्छ भने त्यसलाई चाहिँ हामी यङहा भनेर भन्छौँ है, शून्यभन्दा तल अथवा 0 डिग्रीभन्दा तल। यङसाङ भनेको ठ्याक्कै त्यसको अपोजिट, 0 डिग्रीभन्दा माथिको तापक्रमलाई चाहिँ यङसाङ भनेर चाहिँ भनिन्छ। नेर्यो खादा, नेर्यो खादा भनेको तल जानु। छङ्दो भने जति, छङ्दो भने जति, केही कुरा चाहिँ अन्दाज गर्दाखेरि यति जति उति जति भन्दाखेरि लाग्छ। खाङमुल भनेको नदीको पानी, खाङ भनेको नदी, मुल भनेको पानी, नदीको पानीलाई खाङमुल भन्यो। नुनमुल भन्यो भने आँसु हुन्छ है, फेरि नुनमुल भन्यो भने आँसु हुन्छ। अल्दा, अल्दा भने जम्नु, फ्रिज हुनु भन्ने अर्थ गयो। त्यसपछि अल्गिदा भनेको फ्रिज भइनु, जमिनु भन्न खोजेको। नोफुन छिदे भने उच्च स्थान अथवा उच्च भाग अथवा जमिन भन्ने हुन्छ, उच्च स्थान, उच्च भाग, उच्च जमिन भन्न खोजेको। स्की, स्की भनेको स्की खेल, हिउँमा खेल्ने चिप्लेटी खेल भइगयो। स्केट भनेको स्केटिङ, यो चाहिँ आइसमा खेलिन्छ होइन। त्यसपछि सुफोचु भनेको स्पोर्ट्सबाट आएको खेलकुद भइगयो। ह्यनसाङ, ह्यनसाङ भनेको त घटना, परिघटना, दृश्य भन्ने हुन्छ। थउनियरुम भनेको गर्मी ऋतु अथवा तातो गर्मी भन्ने अर्थ लाग्छ। त्यसपछि माथि जाउँ। छुन ख्योल भनेको चाहिँ चिसो जाडो अथवा हिउँ। ख्यङछी, ख्यङछी भनेको चाहिँ दृश्य। चालबाजिदा भनेको छोटो हुनु, चालबाजिदा भनेको छोटो हुनु। फुजङ फ्योहेन, फुजङ फ्योहेन भनेको नकारात्मक अभिव्यक्ति। फुबुन भनेको हिस्सा, फुबुन भनेको हिस्सा। छोसिमेस भनेको ध्यानपूर्वक, छोसिमेस भनेको ध्यानपूर्वक। छनछनी भनेको बिस्तारै, छनछनी भनेको बिस्तारै। मासित्ता, मासित्ता भनेको चाहिँ मिठो हुनु, स्वादिष्ट हुनु भन्ने अर्थ हो। तुगप्ता, तुगप्ता भनेको तातो हुनु, केही चिज वस्तुहरू छुँदा तातो हुनु। छौम, छौम भनेको सुरुमा, पहिलो हैन, लाइफकै फर्स्ट टाइम भन्दाखेरि छौम लाग्छ है। मन्ज भनेको अलिक फरक हुन्छ अरू कुराभन्दा, केही कुराभन्दा पहिला भन्ने अर्थमा मन्ज लाग्यो। लाइफको फर्स्ट टाइम भन्दाखेरि चाहिँ छौमको अर्थ लाग्छ। ख्यङमादा भनेको अनुभव गर्नु, ख्यङमादा भनेको अनुभव गर्नु। कामचाक्नल्लादा भनेको एक्कासी चाहिँ अचम्मित हुनु, चकित हुनु, तर्सनु अर्थ पनि लाग्छ है यसको। एक्कासी चाहिँ अचम्मित हुनु, छक्क पर्नु, तर्सनु भन्ने अर्थ पनि लाग्छ। फारामी फुल्दा, फारामी फुल्दा भनेको हावा चल्नु। तुर्याथादा, तुर्याथादा भनेको स्पष्ट हुनु है अथवा फरक, ठ्याक्क छुट्टिनु भन्ने अर्थ लाग्छ। फरक हुनु अथवा स्पष्ट हुनु। सिजाक थोइदा सुरु हुनु, सिजाक थोइदा भनेको सुरु हुनु। फ्यन्वा, फ्यन्वा भनेको परिवर्तन है, फ्यन्वा भनेको रहेछ परिवर्तन। यावे वाल्तङ भनेको बाहिरी क्रियाकलाप, यावे वाल्तङ भनेको रहेछ बाहिरी क्रियाकलाप। फ्यल्लो, फ्यल्लो भनेको खासै त्यति धेरै होइन भन्ने हो। छोगुम छ भने, छोगुम छ भने केही समय अघि, छोगुम छ भने केही समय अघि। इयजिनन माल, इयजिनन माल भने जोडिने कुरा, निरन्तर भनाइ भन्ने अर्थ लाग्छ। ल आज चाहिँ यो 60 च्याप्टरको चाहिँ मिनिङको लेसन क्लास चाहिँ यहीँ नै सकेको छ र यस्तै किसिमका भिडियोहरू हेर्नको लागि चाहिँ च्यानलमा जोडिरहनको लागि हार्दिक अनुरोध गर्दछु र सब्सक्राइब गर्नुभएको छैन, कृपया नयाँ हुनुहुन्छ भने यस्तै किसिमका इपिएससँग सम्बन्धित विविध किसिमका विषयहरूको लागि चाहिँ सब्सक्राइब गर्न कृपया नभुल्नुहोला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, अनङ्गे केसियो, ठाउँमै भयो 여러분।